ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्री शैलेशदयादि प्रणतोऽस्मि। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्री श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजतत्त्वशिक्षं श्रीभूतपट्टणयजेन्द्रं खादिप्राप्त ज्येष्ठाश्रमं षठरिपुमितिराजमीडे। सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्न पारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवं उपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनन्तकोटि ब्रह्माण्ड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वन्दनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवत भक्तिमती आमाहरू एवं समस्त श्रीमद्भागवत भक्ति रसका रसिक सज्जन महानुभावहरू, एकादश स्कन्धको 20औं अध्यायमा भगवान श्रीकृष्णले उद्धवजीलाई बताइबक्स्यो कि मनको अनुरोध अनुसार धीरे धीरे मूर्खलाई उसैका मनभित्र पसेर उसलाई वशमा ल्याउनु पर्दछ। मूर्खम छन्दानुरोधेन भने जस्तै मनलाई पनि एकैपटक जबरजस्ती नगरेर धीरे धीरे, जस्तै घोडा कता दौडन्छ त्यसलाई त्यो दौडन दिए अनुसार रस्सीले समातिकन अलिअलि दौडन दिनु, दौड्दै जान्छ अनि थोरै हल्का नियन्त्रण गर्नु, गर्दै गर्दै अनि बसमा ल्याइन्छ भने चाहिँ त्यस्तै चाहिँ यो मनलाई पनि धीरे धीरे विषय अभिमुख भएको मनलाई विषय विमुख गराउनको लागि अभ्यासद्वारा सम्भव हुन्छ। अभ्यास त कौन्तेय वैराग्येण गृह्यते, भगवानले गीतामा भने चाहिँ त्यही बताइयो कि सबभन्दा मुख्य मनलाई वशमा गर्न पर्दछ। मनोवशे, सबै देवताहरू मनका वशमा छन्, त्यसो हुनाले ती महादेव भएनन्। जसले मनलाई वशमा गर्दछ, युञ्जात वशे तम सही देव देव, त्यो देवताको पनि देवता हो। मनलाई ठुलो देवता भनेको छ। विष्णु हि देव सहस सह्यान युञ्जात वशे तम सही देव देव। त्यो मनको विषयमा अवन्तीको उपाख्यानमा भनौँला। त्यसो हुनाले हे उद्धवजी, एष वै परमो योग मनसा संग्रह एव परमो योग। त्यो मनको पछि पछि लागेर ख्याल गर्दै गर्दै दौडिराखेको घोडाको पछि पछि लागेर त्यसलाई नछोडेर रस्सीले आफ्ना अधीनमा राखेर, त्यस्तै मनलाई पनि बुद्धिरूपी लगामले निर्णयात्मिका बुद्धि, व्यवसायात्मिका बुद्धि नलडखडाओस्, त्यस प्रकारले मनलाई वशमा राख्नु। यो त्यो मनको पछि पछि लागेर मनलाई छाडा, मनको पछि पछि लाग्नुको अर्थ मनलाई छाडा छोडेर पछि होइन, मन कहीँ बिराउँछ कि बाटो भनेर त्यसलाई मनलाई बुद्धिरूपी लगामले नियन्त्रणमा राख्दै पछि पछि लागेर मनलाई सङ्ग्रह गर्नु, मनसा सङ्ग्रह भई मनलाई नियन्त्रणमा राख्नु, अधीनमा राख्नु नै परमो योग, ठुलो योग हो भनेर स्मृतः शास्त्रमा बताएको छ। कसरी दम्यस्य वार्वतो महो, दम्यस्य अर्वत दाइँदै गरेको, दमन गर्ने, बुर्कुसी मारेर उफ्रने, जताततै हिँड्न खोज्ने त्यो घोडालाई, धाउँदै गरेको घोडालाई हृदयज्ञत्वम अन्युच्छन्, उसको मनको अभिप्राय अनुसार उसको पछि पछि जाँदो छँदो जो सही सो घोडालाई धाउने व्यक्तिले हो, जस्तै मुहु बार बार हार नखाइकन उसको पछि पछि दौड्दै उसलाई धाउँदछ, उसलाई शिक्षा दिन्छ हो, त्यस्तै झैँ त्यो सर्वथा व्यवस्था गर्दैन त्यो घोडाको, त्यस्तै मन कहिले रिसाउँछ, कुमार्गमा जान खोज्दछ, त्यसलाई ए मन कहाँ हिँडेको त भनेर अन्त नजा मन, अन्त नजा मन, श्रीमन नारायण भन, अन्त नजा मन फकाएर यस प्रकारले भगवानका श्रीनाम सङ्कीर्तनमा, गुण सङ्कीर्तनमा, साधु सन्तको सङ्गतमा, विषय लम्पटहरूको सङ्गतमा दौडिराखेको मनलाई त्यसलाई धीरे धीरे यता सज्जन सङ्गततिर अभिमुख गराउँदै गराउँदै मनलाई वशमा लिनु। यस प्रकारले मन वशमा हुन्छ। अब हामी 22 श्लोकबाट प्रारम्भ गर्छौँ। सांख्येन सर्वभावानां प्रतिलोमानुलोमतः भवाप्ययावनुध्यायन् मनो यावत् प्रसीदति। वैराग्य हुनको लागि तत्त्वत्रयको विवेक गर्ने, वैराग्यको लागि यो सृष्टिको अनुलोम र प्रतिलोमले अनुचिन्तन गर्ने, कस्तो छ संसार त्यो बताइबक्सिन्छ। जसरी कहिलेसम्म गर्ने त मन जब तक प्रसन्न भएर ढुक्क भगवानका पाउलाई छोडेर अन्त जाँदै नजानी जब तक हुन्न तबसम्म प्रयास गर्नु। कसरी? सांख्येन सर्वभावानां प्रतिलोमानुलोमतः अनुलोमतः प्रतिलोमतः भवाप्यौ अनुध्यायेत्। कियत् कालम अनुध्यायेत् यावन् मनो प्रसीदति, यावत् मनः प्रसीदति। हे उद्धवजी, सांख्येन माने सांख्य योगद्वारा, अर्थात् अतत वस्तुलाई निरस्त गर्दै ब्रह्मात्मक वस्तुको ज्ञान गर्दै गर्दै संख्यया अवधारणीयम आत्मतत्त्वम सांख्यम। पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चतन्मात्रा, पञ्चकर्मेन्द्रिय, पञ्चज्ञानेन्द्रिय, मन, बुद्धि, महत्त्व, अहंकार, यिनीहरू ब्रह्म होइनन्, यिनीहरू चेतन होइनन् भन्दै भन्दै त्यो अतत वस्तुको निराकरण गर्दै गर्दै तत्वस्तु जीवात्मा, नित्य जीवात्मा, यो जीवात्मा र त्यो प्रकृतिभन्दा पनि विलक्षण भगवान यस्ता भई बक्सिन्छ भनेर भगवत तत्व तक पुग्ने, यसलाई सांख्ययोग भनिन्छ। त सांख्यम तत्व विवेकद्वारा सर्वभावानाम सबै भावहरू जो छन्, सबै तत्त्वहरू जो छन्, जड तत्त्व जो छन्, माथिबाट तलसम्म, तलदेखि माथिसम्म, प्रतिलोम र अनुलोमद्वारा, अनुलोम र प्रतिलोमद्वारा, जो महदादि पृथ्वी पर्यन्त, पृथ्वीदेखि महतदेखि महत्त्व प्रकृति पर्यन्त यी सबै जो छन् यिनलाई सृष्टि र संहारका प्रक्रियाले सृष्टि हुँदा माथिबाट सृष्टि हुन्छ, प्रलय हुँदा तलबाट प्रलय हुन्छ, यस्तो छ। सृष्टि हुँदा तस्मात् आत्मना आकाश सम्भूत, आकाशात् वायु, वायु अग्नि, अग्नि आप, अद्भ्य पृथ्वी, पृथ्वीभ्यो अन्यम, अन्नाद औषधय, औषधिभ्यो भूतानि भन्छ भने प्रलय हुँदा यताबाट फेरि अब पृथ्वी जलमा, जल तेजमा, तेज वायुमा, वायु आकाशमा, अनि यिनीहरू पनि तन्मात्रामा, यस्तै प्रकारले जो सृष्टि र संहारको प्रक्रिया छ। प्रतिलोम भनेको पृथ्वी आदि क्रमले महत्त्व पर्यन्त, अनि अनुलोमतः अर्थात् महत्त्वदेखि लिएर पृथ्वी आदि पर्यन्त जो भवाप्यय सृष्टि र संहारलाई कहिलेसम्म सम्झन अनुध्येयौ, सृष्टि र संहारलाई ध्यान गर्नु, चिन्तन गर्नु, यावत मनः प्रसीदति, जबसम्म मन यी जड पदार्थदेखि शब्दादि विषयदेखि विरक्त भएर सर्वशुभ गुणका आश्रय ममा मन ढुक्क लाग्दैन तब तक यिनीहरूको यस्तै गति त हो नि, यो नाशवान हुन् भनेर चिन्तन गर्नु। प्रकृतिलाई त्याज्य रूपले चिन्तन गर्नु, परमात्मालाई प्राप्य रूपले चिन्तन गर्नु। त त्याज्य बुद्धि हुनु पर्यो यहाँ, उपादेय बुद्धि हुनु पर्यो भगवानमा। त्यसो हुनाले भगवानमा उपादेय बुद्धिको उदय नहुँदासम्म ओहो यो संसार के रहेछ र, तलदेखि माथि, माथिदेखि तल हेर्दा सब नश्वर छ, सृष्टि र संहारात्मक छ भन्ने चिन्तन गर्दै मनलाई मेरो म अभिमुख गराउनु। त्यही कुरा अगाडि पनि बक्सिन्छ। निर्वीणस्य विरक्तस्य पुरुषस्योक्त वेदिन मनस्त्यजति दौरात्म्यम चिन्तितस्यानुचिन्तया। हे उद्धवजी, तत्त्व विचार गरेर सृष्टि प्रलय आदिहरूको विचार गर्दै बार बार चिन्तन गरेर है यस्तै त रहेछन् संसार, हा रामचन्द्र धनमाला सबै असत्य, नाता असत्य छ, शरीर पनि असत्य, माया असत्य, सुखभोग सबै असत्य, सबै असत्य रहेछ। सत्य के रहेछ त? श्रीराम नाम जति जप्न सक्यो छ सत्य इत्यादि चिन्तन गरेर निर्विणस्य संसारबाट दिक्क भुटेको बिउ जस्तो, भुटेको मकै जस्तो भएको छ। निर्विणस्य अत्यन्त विरक्त भएको, अत्यन्त खिन्न भएको, कहाँ जाम कहाँ जाम भएको। निर्विणस्य भनेको संसारदेखि अत्यन्त उराठ लाग्यो संसार र उद्विग्न भएको, खिन्न भएको। त्यो हुनाले विरक्तस्य कहीँ पनि यसमा त राम्रो चिज छैन, शुभ गुण केही छैन भनेर राम्रो छ भन्ने अध्यास नभएको त्यस्तो उक्त वेदना यस्तो विचार गर्नेवाला पुरुषस्य साधकको मनस्त्यजति दौरात्म्यम, त्यो साधकको मनले दौरात्म्यम त्यजति, जो असत शब्दादि विषयमा निष्ठा, असत शब्दादि विषयको अनुचिन्तन थियो त्यसलाई छोडिदिन्छ। है तेरिका हो राम राम राम। अमेद्य पूर्णम कृमिजाल संकुलम स्वभाव दुर्गन्धम अशौचमध्रुवम ओहो कलेवरम मूत्र पुरीष भाजनम इत्यादिद्वारा संसारका पदार्थहरूमा जो यसमा केही गुण छ, राम्रोपना छ भन्ने भाव थियो त्यसलाई त्याग दिन्छ। अर्थात् शुद्ध सत्वमय भएर शुद्ध निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योग क्षेम आत्मवान भन्ने भएर अनि ममा मतिर लाग्दछ मन, त्यस हुनाले मन शुद्ध हुन्छ। यस प्रकारले चिन्तन गर्दै गरेपछि अब त्यो मनलाई कहाँ कहाँ ठेगाना दिने त, कहाँ त्यसलाई आश्रय कहाँ दिने त? यमादिभिर्योगपथैः आन्वीक्षिक्या च विद्या ममार्चोपासनाभिर्वा नान्यैर्योग्यं स्मरेन् मन। मनले मन अरूद्वारा यो उपायन्तरलाई त्याग्दैन, अरूद्वारा यी शब्दादि विषयलाई मनले त्याग्दैन। केले त्याग्छ त? यमादिभि योगपथे, यम नियम आदि जो योग मार्ग छन् र आन्वीक्षिक्या च विद्या तत्त्वत्रयलाई प्रतिपादन गर्ने भएको विद्याद्वारा, ब्रह्मविद्याद्वारा, अनि ममार्चोपासनादिर्भा, अझ उत्तम मेरो अर्चावतारको उपासना आदि गरेर, मेरा प्रतिमाको पूजन आदि गरेर, मेरो आराधना गर्नाले, ध्यान गर्नाले। त्यसो हुनाले यो स्वतन्त्र हो, यो अरू उपायलाई अवलम्बन नगरिकन स्वतन्त्र उपाय हो। यसले यही चिन्तनले चित्त शुद्ध हुन्छ भन्न खोजिबक्सेको। त यी उपायहरूद्वारा त ममार्चोपासनादिर्भा योग्यम योग्य भएको मलाई स्मरेत चिन्तन गर्नु। यस्तो गर्यो भने मन वशमा आउँछ, मन विषय निष्ठालाई त्याग्दछ। मनले असद विषयमा जो निष्ठा छ, असद विषयमा आसक्ति छ, विषय प्रावण्यता छ, त्यसलाई त्याग्दछ। नान्यैः अन्य अरू उपायले मन असदनिष्ठ भएको मन फेरि त्यहाँबाट फर्कदैन। अर्थात् असदनिष्ठ भएको मनलाई मेरो चिन्तन गर्नु, मेरो चिन्तन गरेपछि मन शुद्ध हुन्छ। त्यसो हुनाले शुभगुणको आश्रय मेरो चिन्तन गर्नु भगवानले भनिबक्छ। होइन, गर्दा गर्दै पनि अनादि पाप वासनाले, अनादि कालदेखिको अभ्यासले गर्दा योगी पनि यदि प्रमाद गर्छ, यदि योगीबाट नि प्रमाद हुन्छ भने कसो गर्ने? त्यसको उपाय यदि कुर्यात् प्रमादेन योगी कर्म विगर्हितम योगेन इव दहेदम हो नान्यत् तत्र कदाचन। यद्यपि भगवानका शरणमा परेका व्यक्तिलाई भगवानको अनुग्रहले भगवत रसानुभूति भएपछि अन्यत्र त्यसै त्यो सुख त्यो आनन्द अन्यत्र नमिल्ने हुनाले अन्यत्र जाँदैन। यदि अपवाद रूपले कथञ्चित सच्चा साधक भएको रहेनछ, मिथ्याचारी रहेछ, दिखावामा त्यस्तो गर्दै गरेको रहेछ भने पनि त्यो मिथ्याचारी पनि अभिनय गर्दा गर्दै पनि वास्तवमा भगवत भक्तिको प्रभाव, त्यसले अभिनयले भगवत भक्ति गरेको अभिनय गर्दा पनि उसले पाउने भएको लोक मान प्रतिष्ठाद्वारा त्यसैले ओहो भगवत भक्तिको यस्तो प्रभाव रहेछ, मैले अभिनय गर्दा त मैले यत्रो सम्मान पाएको छु भने साँच्चै भगवत भक्ति गर्ने भने मेरो त कल्याण भइहाल्छ, यी अरूको पनि कल्याण हुन्छ भनेर धेरै धेरै भगवत भक्तिमा लाग्दछ। त्यसो हुनाले यदि योगी प्रमादेन कदाचन विगर्हितम, योगी प्रमादेन विगर्हितम कदाचन कर्म कुर्यात् योगेनैव दहेदम हो अम्हः योगेनैव दहेत तत्र अन्यत् कदाचन न। अर्थात् हे उद्धवजी, यदि माने प्रमादद्वारा पाप भयो, अपराध भयो, निषिद्ध आचरण भयो भने त्यसको प्रायश्चित्त कसरी गर्ने? त्यसो हुनाले प्रायश्चित्तको लागि उपायन्तर गर्न पर्दछ कि भन्दा यदिको अर्थ हे उद्धवजी साँच्चै नै भगवत भक्ति पथको पथिक बन्यो भने त्यो प्रमाद हुँदैन, तर कथञ्चित यद्यपि मानले भएछ भने योगीलाई पापाचरणको सम्भावना हुँदैन। यदि पापाचरण भएछ भने, सावधानी हट्यो, दुर्घटना घट्यो भने चाहिँ पापाचरण भएछ भने प्रमादेन प्रमादद्वारा योगीले विगर्हितम कर्म कुर्यात, निषिद्ध कर्म कदाचन कुर्यात, कुनै कथञ्चित त्यस्तो भएछ भने योगेनैव दहेदम, त्यो अम्भ, त्यो पापाचरणलाई, त्यो निषिद्ध आचरणलाई, निषिद्ध अनुष्ठान गरेको त्यसको प्रायश्चित्त कसरी गर्नु त? योगेनैव भने मेरो ध्यानात्मक योगाभ्यासले नै दहेत जलाओस्, प्रायश्चित्त त्यही हो। नान्यत तत्र कदाचन, तत्र भने त्यसको प्रायश्चित्तका रूपमा अन्यत अरू उपायन्तर नगर्नु, कृच्छ्र चान्द्रायण आदि अरू अरू प्रायश्चित्त नगर्नु, कदाचन कहिले पनि नगर्नु। योगीहरूलाई प्रामादिक पापको परिहार, प्रामादिक पापको प्रायश्चित्त यही नै हो। भने भगवानका शरणमा जाँदा के भनेर शरणागति गरिएको थियो? पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन रत्नानि धनधान्यानि सर्वधर्माश्च सन्त्यज्य सर्वकामाश्च साक्षरान इत्यादि भनेर आएको हुनाले त्यसैलाई सम्झेर यत् पुनः शरणम व्रजेत भनेको फेरि शरणागति गर्ने होइन, पहिले गरेको शरणागतिको अनुस्मरण गर्ने हो। मैले अर्को कुरा ठुलो हृदय बनाएर आचार्यहरूलाई, ज्ञानी आचार्य कोटिका महानुभावहरूलाई त्यसको प्रायश्चित्त, यस्तो अपराध भयो प्रायश्चित्त के गर्ने भनेर उहाँहरूसँग निवेदन गर्नु र त्यही भगवत शरणागतिको अनुसन्धान गर्नु। ओहो यस्तो प्रमाद भएछ भनेर भगवत ध्यानात्मक योगाभ्यासले नै त्यो अपराधलाई जलाउनु, त्यो पापाचरणलाई जलाउनु। स्वे स्वेधिकारे या निष्ठा सगुणः परिकीर्तितः विपर्ययस्तु दोषः स्याद् उभयोरेव निश्चयः। सबैको लागि आफ्ना आफ्ना वर्ण र आश्रमको अधिकार अनुसार जो विधि बताएको छ, जो स्थिति बताएको छ, जसलाई जुन जहाँ डुँडमा जहाँ बाँधेर जुनलाई खान भनेको छ त्यहीँ बसेर वर्णाश्रमको परिधिभित्र भएर धर्मानुष्ठान गर्नु। त्यसदेखि आफ्नो अधिकार विरुद्ध गरियो भने त्यो उल्टा त्यो गुण हुन्न, दोष हुन्छ। ब्रह्मचारीले गृहस्थीको आचरण गर्यो भने दोष हुन्छ। स्वे स्वेधिकारे या निष्ठा स गुणः परिकीर्तितः विपर्ययस्तु दोषः स्यात्। एष उभयो एव निश्चयः। हे उद्धवजी, स्वे स्वे अधिकारे आफ्नो आफ्नो वर्ण र आश्रमको अधिकारमा, वर्णाश्रम अनुरूप धर्मको अनुष्ठानमा या निष्ठा जो व्यक्तिको सत्ता हुन्छ, स्थिति हुन्छ, स्थिरता हुन्छ, त्यो नै वास्तवमा त्यो गुण हो। स गुण परिकृतिता त्यो गुण हो। तर त्यसदेखि अतिरिक्त अतिक्रमण गरेर कसरी गर्छ भने त्यो विपरीत गरेको त्यही आफ्नो अधिकार विरुद्ध जो स्थिति हो, निष्ठा हो, त्यो दोष हुन्छ, त्यही बताइबक्सिन्छ। जसरी आफ्नो आफ्नो वर्ण र आश्रम अनुसार शूद्रले ब्राह्मणको धर्म गर्यो भने त्यो दोष हो, ब्राह्मणले शूद्रको धर्म गर्यो भने त्यो दोष हो। त्यस्तै विरक्त नभएका व्यक्तिले सन्यास धर्म स्वीकार गर्नु पनि दोष हो। विरक्त हुनु पर्यो। विरक्त भएको छैन, सन्यास धर्म ग्रहण गर्यो, फेरि त्यही नै ध्यायत्व विषयान पुंसः सङ्गस्तेषु उपजायते, अनि अन्तिममा विनश्यति हुन्छ। तर सन्यास विरक्त ब्राह्मणले सन्यास लिनु त्यो गुण हो। यो उभयो एष निश्चय, गुण र दोषको यो निर्णय गरिएको छ, स्वरूप निर्णय। कर्मणां जात्यशुद्धानाम् अनेन नियमः कृतः गुणदोष विधानेन संगानां त्याजनेच्छया। जात्य शुद्धानां पनि छ, कहीँ जाति शुद्धानां दुईवटा पाठ छ। हे उद्धवजी, कोही जातिले अशुद्ध भएका जो कर्म हुन् ती धोएर नै चोखा हुँदैनन्। काम्य कर्महरू सुख दुःखको, सुखको प्राप्ति दुःखको निवृत्ति भन्ने जो काम्य कर्म हुन्, यिनीहरू जातिले नै अशुद्ध हुन्छन्। त्यसो हुनाले अनेन गुणदोष विधानेन, यो गुण र दोषको विधान सकाम कर्म र निष्काम कर्म, निष्काम कर्म र सकाम कर्मको प्रतिपादनद्वारा सङ्गानाम त्याजनेच्छया, सङ्घहरूको काम्य कर्म, कर्मघट्टुहरू, काम्य कर्ममा श्रद्धा गर्ने भएका व्यक्तिहरूलाई त्यहाँबाट निवृत्ति हुनको लागि शास्त्रले नियम बताएको हो, नियम गरेको हो। काम्यानाम कर्मणाम न्यासम सन्यासम कवयो विधि इत्यादि काम्य कर्मको परित्याग गर्नुलाई सन्यास भनिन्छ भनेर नियम बताइएको हो। त्यो सन्यास धर्म पनि सन्यास हो। त्यसो हुनाले जाति अशुद्धानाम कर्मणाम अनेन गुणदोष विधानेन संगानाम त्याजनेच्छया नियमः कृतः। जाति शुद्धानाम अथवा जात्य शुद्धानाम, सकाम कर्म जातिले अशुद्ध भयो, निष्काम कर्म जातिले शुद्ध भयो। जाति अशुद्धानाम अर्थात् स्वभावले नै अशुद्ध भएका कर्मणाम काम्य कर्मको, जो काम्य कर्म सुख प्राप्ति र दुःख निवृत्ति को साधन बनाइएको, साधन भएका जो काम्य कर्महरू छन् ती कर्मको गुण र दोषको विधान गरेर निष्काम र सकामत्व प्रतिपादन गरेर निष्काम गुण भयो, सकाम त्यही कर्म, सकाम कर्म त्यही बन्धनको कारण भयो, निष्काम कर्म त्यही मुक्तिको कारण भयो। भगवानको आज्ञाको लागि कर्म गरेर त्यो फलसँग कर्तृत्व त्यागपूर्वक कर्म गरेको छ, त्यही गुण भयो। तर त्यही कर्म, उही कर्म त्यही गरेको छ, तर फलको इच्छाले गर्दा त्यही दोष भयो। त्यसो हुनाले सङ्गानाम त्याजनेच्छया, काम्य कर्मको श्रद्धालाई त्याग गर्ने इच्छाले काम्य कर्ममा आसक्ति नरहोस्, निष्काम कर्मको भाव होस्, भगवत भक्तियुक्त निष्काम कर्म होस्। त्यस्तै निष्काम कर्म पनि अच्युत भावले रहित नहोस्, नैष्कर्म्यमप्यच्युत भाव वर्जितम न शोभते ज्ञानमलम निरञ्जनम भनेको निष्काम कर्म भगवत भक्ति भावना, भगवत भावले युक्त भएको कर्म होस् भनेर यस्तो नियम गरिएको छ। सकाम कर्मले बन्धन हुन्छ, निष्काम कर्मले मुक्ति हुन्छ। भगवत समर्पित कर्म होस्, भगवत आज्ञाले गरिएको कर्म होस्, यस्तो कर्मले भगवत भक्ति योग आविर्भाव हुन्छ, चित्त शुद्ध हुन्छ। कर्मानुष्ठानले, निष्काम कर्मको अनुष्ठानले चित्त शुद्ध हुन्छ, भगवत भक्तिको योग उदय हुन्छ। जात श्रद्धो मत्कथासु निर्वीण सर्वकर्मसु वेद दुःखात्मकान कामान परित्यागेपि अनीश्वरः। भक्तियोगको अभिव्यक्ति हुन्छ, त्यसद्वारा सबै अनर्थहरू दूर हुन्छन्। त्यसले भगवत कथामा भगवत स्वरूप रूपमा श्रद्धा उदय हुन्छ भनेर बताइबक्सिन्छ। मत जात श्रद्धा मत कथासु, मेरो कथाहरूमा जसको श्रद्धा उदय भएको छ, मेरो कथा श्रवण गर्न अनुराग जसको छ, त्यस्तो व्यक्तिले मेरो भजन गरोस्। किनभने अगाडि श्लोकमा 29 ततो भजेत माम प्रीत श्रद्धालु दृढ निश्चय क्रियापत्य आउँछ। त जात श्रद्धा मत्कथासु, मेरा कथा गुणकीर्तन आदिमा जसको श्रद्धा उदय भएको छ, अनुराग उदय भएको छ, त्यस्तो व्यक्तिले के गर्नु त? मलाई भजन गर्नु। कसरी? निर्विण्ण सर्वकर्मसु, सबै काम्य कर्ममा हो, यी दुःखका कारण हुन् भनेर खिन्न भएर काम्य कर्ममा निर्विण्ण भएको छ, तर अझै फलमा निर्विण्ण भएको छैन। काम्य कर्म गर्न दिक्क मान्छ, तर फलमा भने फल त ठिकै भन्ने भावना भयो भने त्यसले नै बिगार्दछ। त्यस हुनाले वेद दुःखात्मकान कामान, कामान दुःखात्मकान वेद भने यी विषयहरू, शब्दादि विषयहरू, कर्मले प्राप्त भएका शब्दादि विषयहरू सबै कर्ममा खिन्न भएको छ, तर ती कर्मले प्राप्त भएका शब्दादि विषयलाई भने त्यसमा श्रद्धा गर्यो भने बिग्रन्छ। किनभने यद्यपि वेद दुःखात्मकान भने दुःखात्मकान वेद यी सबै दुःखप्रद हुन् भन्ने जान्दछ र पनि परित्यागे अनिश्वर, परित्यागेपि वेद अपि दुःखात्मकान वेद अपि र पनि परित्यागे अनिश्वर, ती दुःखका कारण भएका विषयहरूलाई परित्यागमा असमर्थ हुन्छ। त्यस्तो अवस्थामा मेरा कथामा श्रद्धा गर्दै अनि सबै कर्ममा निर्विण्ण भएर मेरो भजन गर्दै जानु धीरे धीरे त्यो त्याग गर्न सक्दछ। त्यही भनेको छ अगाडि, ततो भजेत माम प्रीत श्रद्धालु दृढ निश्चय जुषमाणश्च तान कामान दुःखोदरकांश्च गर्हयन्। त्यसो हुनाले त्यो मेरो कथामा श्रद्धा उदय हुँदै हुँदै त्यो माने सबै कर्मदेखि खिन्न भएको, तर कर्मको फलमा भने खिन्न नभएको, आसक्ति भएको त्यस्तो व्यक्तिले त्यही अवस्थादेखि नै मेरो भजन गर्नु। ततः दुःखोदरकान कामान गर्हयन् तान, ततः दुःखोदरकान तान कामान गर्हयन् जुषमाणश्च प्रीतः श्रद्धालुर्दृढ निश्चय माम भजेत। हे उद्धवजी, ततः भने सबै काम्य कर्ममा खिन्न भएको तर तिनका फलमा भने आसक्ति भएको र यद्यपि विषयहरूलाई दुःखप्रद हुन् भनेर जानेको छ र पनि तिनलाई त्याग्न अनिश्वर असमर्थ छ भने त्यही अवस्थादेखि नै दुःखदरकान कामान गर्हयन भने दुःख उत्तरमा दुःख मिल्ने, जसको त्यो कर्मानुष्ठान गर्दा बित्तिकै दुःख प्राप्त, कर्मानुष्ठान बेलामै दुःख प्राप्त हुन्छ। पछि पनि दुःखप्रद हुन्छ। त्यस्तो उत्तरमा दुःख दिने फल मिल्छन्। कर्म अनुष्ठान गरेपछि दुःखद फल मिल्छ, किनभने क्षणक्षयी हुन्छ, नाशवान हुन्छ, मिल्यो, मिलिसक्दा सकियो। त्यसो हुनाले दुःखोदरकान उत्तरमा दुःख मिल्ने भएका त्यस्ता कामान विषयहरूलाई पनि कामाश्च गर्हयन, तिनीहरूको है तेरिका यस्ता तुच्छ काममा म आसक्त भएँ, यी काम्य कर्मानुष्ठानमा म आसक्त भएँ, जसको परिणाम यस्तो छ भनेर तिनलाई निन्दा गर्दछौँ। तान कामान जुसमानश्च, तिनी त्यही बाटोमा छ, पूर्वाभ्यासद्वारा तिनलाई सेवा गर्दछ पनि अब मेरा कथाहरूलाई सेवा गर्दछ। जुसमाण मेरा कथाहरूको साधुको सङ्गत, जहाँ मेरो कथाको लाभ हुन्छ त्यस्तो साधु सङ्गत गर्दछ। प्रीत प्रसन्न भएको व्यक्ति श्रद्धालु दृढ निश्चय, श्रद्धाले युक्त भएर दृढ निश्चय भगवत भक्तिले नै सबै प्रकारको पुरुषार्थ लाभ हुन्छ, सर्वार्थ सिद्धि भगवत भक्तिले नै हुन्छ भन्ने निश्चय भएको छ त माम भजत, मेरो उपासना गरोस्। त्यसले के हुन्छ? प्रोक्तेन भक्ति योगेन भजतो मा सकृन् मुने कामा हृदय नश्यन्ति सर्वे मयि हृदय स्थिते। मलाई यस प्रकारले भजन गर्दै गर्दै जब म उसको हृदयमा रहन्छु भने उसका हृदयका सबै माने विषय प्रावण्य रूपी अन्धकारहरू, कामहरू, ती सवासना राग सहित तिनी नष्ट हुन्छन्। त्यही बताइरहेको हुन्छ। प्रोक्तेन भक्तियोगेन माम असकृन् भजतः मा असकृत भजतः मुनेः हृदय मयि हृदय स्थिते हृदया सर्वे कामा नश्यन्ति। हे उद्धवजी, प्रोक्तेन बताए अनुसारको श्रद्धालुर्मे कथा शृण्वन् श्रद्धामृत कथायाम च इत्यादि रूपले मैले बताए अनुसार जो भक्ति योग हो त्यस भक्ति योगद्वारा मा असकृत भजत, मलाई बार बार निरन्तर भजन गर्ने भएका मुनिहरूको हृदयमा मयि स्थिते म बसेपछि, मलाई चिन्तन गरेर उनका हृदयमा म बसेपछि हृदय काम, उसका हृदयमा रहेका सबै सर्वे काम, सबै जो विषयाभिलाष हो त्यो सबै नश्यन्ति, नाश हुन्छन्। भनेको अर्थ हे उद्धवजी, सूर्य र अन्धकारको एउटा अधिकरणमा वास हुँदैन, एकै ठाउँमा अन्धकार र अन्धकार विरोधी भास्करको निवास हुँदैन। त्यसका हृदयमा मेरो कथामा गुणकीर्तनमा श्रद्धा गर्ने भएको व्यक्तिलाई त्यो योगीले मेरो बार बार भजन गर्दै गएपछि भजनका माध्यमले म उसका हृदयमा विराजमान भएँ भने उसका हृदयमा रहेका सबै जो विषयाभिलाष, सबै कामहरू हुन् विषयाभिलाष, त्यो सराग सवासना नष्ट हुन्छन् भनिबक्सेको।
त्यही कुरा भिद्यते हृदय ग्रन्थे छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि मयि दृष्टि खिलात्मनि। यो भागवतमा ठाउँ ठाउँमा यो श्लोक छ, थोरै फरक गरेर बताएको छ। प्रथम स्कन्धमा पनि छ यो। यही भनेर आज विश्राम गरौँ। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशय माने नश्यन्ति सर्वे हृदया कामा मयि हृदय स्थिते माथि श्लोकमा भनिबक्स्यो, त्यो श्लोकमा त्यसलाई विस्तार गरी बक्सिन्छ। हे उद्धवजी, अखिलात्मनि सबैको अन्तरात्मामा रहने भएको सर्वान्तरात्मा म त्यो भक्तको, साधकको, योगीको, मुनिको हृदयमा रहेपछि र अखिलात्मनि दृष्टि म सर्वात्माको साक्षात्कार गरेपछि, अर्थात् दर्शन समानाकार भक्ति प्राप्त गरेपछि, त्यो दर्शन समानाकार भक्तिद्वारा मलाई विषय गरेपछि अस्य च त्यो मेरो भजन गर्ने भएको भक्तको हृदय ग्रन्थि छिद्यन्ते भिद्यते, भिद्यते। हृदय ग्रन्थि माने हृदयका जो गाँठाहरू हुन्, देहात्माभिमान, स्वस्वातन्त्र्याभिमान, अन्यसत्वाभिमान आदि गरिएका जो बाक बलियो गाँठो हो, ग्रन्थि हो, त्यो भिद्यते आफै। गरुडजी आएपछि नागपासलाई फुकाउन पर्दैन, आफै फुक्दछन्, भाग्दछन्। सूर्य आएपछि अन्धकारलाई ढ्याङ्ग्रो ठटाएर धपाउनु पर्दैन, आफै भाग्दछन्। भगवान ध्यानका माध्यमद्वारा हृदयमा आइबक्सियो भने जो हृदयका सबै ग्रन्थीहरू आफै नाश हुन्छन्। सर्वसंशया छिद्यन्ते, सबै प्रकारका सन्देह जो हुन्, सन्देह भनेको म शरीर हुँ कि शरीरदेखि भिन्न हुँ कि शरीर आत्मा एउटै हो कि इत्यादि जो सन्देह हुन्, म स्वतन्त्र छु कि परतन्त्र छु कि, यी सबै सन्देहहरू छिद्यन्ते, छिद्दछन्। अनि क्षीयन्ते चास्य कर्माणि, यो साधकका अनादिकालका भगवत प्राप्ति विरोधी जो पाप पुण्यहरू, पाप पुण्य रूपी जो साङ्लाहरू हुन्, ती सबै आफै नाश हुन्छन्। त्यही बताइबक्स्यो। त्यसो हुनाले माम भजेत। ल आज यहीँ राखौँ।